हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ ज्यान हिँड्यो जोमसोमदेखि होम है। अब चाहिँ जोमसोमदेखि पर्वत उसमा को यात्रा हुँदैछ मेरो साथीहरू। आज चाहिँ सकभर घरसम्म नपुगिएला, तर पनि आज चाहिँ बाटोमा दानातिर बस्ने प्लान छ मेरो चाहिँ, किनभने 3, 3:30 भइसक्यो, 4 बज्न लागिसक्यो। अब हिँड्ने बेलामा त 4 पनि बज्छ होला सायद। अब चाहिँ यहाँबाट मैले चाहिँ सामान पोको पारेँ, अब चाहिँ बाइकमा बान्ने, त्यसपछि अनि कुद्ने हो। साथीहरू, अब चाहिँ एनएस पुत्ताउनको लागि रेडी छ है, भाग्नको लागि रेडी छ एनएस चाहिँ। अब जानुपर्छ। अब 4 लाइन छ के अरे, पुग्छ आजले पुग्छ, भोलिलाई भोलि पुग्छ। ल साथीहरू, लाग्यो है त जोमसोमबाट चाहिँ अब ज्यान चाहिँ निस्कियो। यो हो जोमसोमको साथ। हावा चलेर अलिक यस्तो दिमाग खराब बनाएको अहिले। यो चाहिँ साथीहरू मुस्ताङको लोकल जिम हो है। ल दिदी, कति भयो मेरो हिसाब? अँ तल जानु लाग्यो दिदी। हजुर, अलि अलि यति लान्छु दिदी। ए लैसकेको छु मैले त, अस्ति टन्नै पहिल्यै लैसकेको छु। चाहिएको चाहिँ त लैहाल्नु नि फेरि। यसको हिसाब गरिदिनु त कति भयो। अनि दिदीले चाहिँ मलाई 2 पोका जिम्मो थप गरिदिनु भयो है। ल दिदीलाई धन्यवाद, दिदीको प्रमोसन गरिदिएछु मैले। प्रवर्धन भयो नि तपाईँको व्यापारको है। हेरेपछि त आएर किनिहाल्नुहुन्छ नि तपाईँकोमा। दिदीले आउनुले होइन, धेरै सामान लानेले गिफ्ट दिइहाल्नुहुन्छ नि। ल है त दिदी, ओके बाई बाई। चाबी गएछ ल है। ल है त, अब भाग्यो ल, कुद्यो। साथीहरू, हामी मार्फाको हिडन भ्यालेजमा भित्र पसेर जाऊँ है त, कस्तो छ अन्त बवालै छ। यो चाहिँ इन्ट्री है, यो एक ठाउँबाट इन्ट्री गर्यो। यो त डिफ्रेन्ट खालको एक्सपिरियन्स हो यो चाहिँ मुस्ताङमा आएपछि है। भित्रभित्र है हेर्दाखेरि गल्ली जस्तो छ। अब यहाँ जेरी गल्ली, कबड्डी गल्ली सबै यही भित्र पर्छ है। तर यहाँ राइड गर्नु भनेको एकदम डिफ्रेन्ट खालको एक्सपिरियन्स लिनु हो कि है। मान्छेहरू आइरहेकै छ, ड्रेस लगाएकै छ, फोटो खिचेकै छ, टिकटक बनाएकै छ है। किनभने यो चाहिँ बवाल ठाउँ यस्तो फेरि। अब फेरि कता है, यता भित्रभित्रै गयो, अनि त्यसपछि यहाँबाट निस्कियो। नपाउने भयो नि क्या, कता कता हिँड्नु। उताबाट पस्यो, यताबाट निस्क्यो है साथीहरू। यो चाहिँ मार्फाको मेन हिडन भ्यालेज। के दिइरहेको घोडा खानु घोडामा है।
माथिबाट ड्रोनले सर फेरि बबाल आउँछ यहाँ चाहिँ। यहाँ रोड पनि देख्दा चिल्लो छ है। यो चाहिँ धौलागिरी है, धौलागिरी आइसफल भन्छ यसलाई। यो चाहिँ धौलागिरी मानाफाटी के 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 हिमाल छ यहाँ चाहिँ। साथीहरू लेते आउनु आइपुग्नु लाग्यो है। यस्तो बवाल ठाउँ छ तर लेते मुस्ताङको सबैभन्दा बवाल ठाउँ चाहिँ मलाई लेते नै लाग्यो कि, किनकि यस्तो हरियाली पनि छ है। अब टाढा टाढा भइहाल्यो हिमालहरू त अब हिउँ बवालै भइहाल्यो। ठाउँ चाहिँ सही छ कि, तर चिसो चाहिँ बवाल चिसो छ। अब धेरै जस्तो पानी परिरहेको ठाउँ। म चाहिँ मुस्ताङ आउने साथीहरूलाई के भन्छु भने मुस्ताङ आएर चाहिँ सुरुमा मान्छेहरू यसरी जोमसोम जान्छ है। जोमसोम बस्नुभन्दा चाहिँ बरु लेतेमा बस्न ठिक छ कि। लेतेमा यस्तो बवाल बवाल मर्निङमा भ्यू देखिन्छ नि, फोटो खिच्नको लागि चाहिँ बवाल भ्यू देखिन्छ कि। अब देख्न सकिन्छ हिमाल उता है। ठाउँ पनि अब यहाँको चाहिँ हरियाली छ, बवाल छ कि। यता पछाडिपट्टि चाहिँ यता पछाडि धवलागिरीको आइसफल देखिन्छ, धौलागिरी हिमालको देखिन्छ है, ठुलो देखिन्छ। त्यही भएर साथीहरूलाई के भन्छु भने म चाहिँ आउनु होला, तर लेतेमा चाहिँ एक दिन बसेर अनि बल्ल माथि जानु होला। नभए फर्किने बेलामा भए पनि लेते चाहिँ एक दिन बस्ने पर्ने ठाउँ हो। किनभने बवाल ठाउँ हो कि मलाई चाहिँ मनपर्छ है लेते पनि, हरियाली छ, आनन्दको ठाउँ छ। यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ, यहाँ इन्ट्री गराएर बल्ल जानुपर्छ। अब यहाँको लोकललाई पर्दैन, तर तल जाने जङ्सनहरूलाई चाहिँ इन्ट्री गर्नु पऱ्यो। ट्याक्सीको अगाडिको टायर मात्रै जस्तै घुमिरहेको। यहाँको बाटो चाहिँ कहिल्यै पिच नहुने कि क्या, यस्तो सधैँ बिग्रियो नि। यहाँ चाहिँ तलबाट आउने गाडीहरू, के अरे गाडी बाइक अब भेहिकल्स भनौँ न, सवारी साधनलाई चाहिँ। ओ काभ्रे भिरै साथीहरू, यो काभ्रे भिर हो, तर धेरै समय लाग्यो बाटो बन्न नि, अझै बन्दैछ है। यो हो रूप्से झरना, म्याग्दी जिल्लामा अवस्थित रूप्से झरना। हामी चाहिँ यो बाटो आइयो, बाटोबाट हुँदै हुँदै बाटो चाहिँ यस्तै हो। अब बाटो ठिकै छ यतिको, त्यति नराम्रो पनि छैन, तर पहिलेभन्दा धेरै राम्रो छ बाटो चाहिँ। जानुपर्छ है अब, किनभने आफूसँग धेरै टाइम छैन। अब आजको गन्तव्यको नजिकै नजिकै भनौँ न बिहान आइपुग्यो साथीहरू। ऊ त्यो देखिएको चाहिँ रूप्से झरना है त, सरी रूप्से होइन, नार्च्याङ झरना। रूप्से त माथि नै हेरेर आइयो नि, माथि रूप्से, यहाँ चाहिँ नार्च्याङ झरना। साथीहरू आफू जानुपर्ने पारी हो, त्यहाँ पुल छ, पुलतिर जाने हो। बाटो चाहिँ यसो त, बाटो चाहिँ ऊ तलपट्टि छ, तलपट्टि न हिँडेर गइदिउँ न होइन। हामी चाहिँ रिक्स लिने मान्छेलाई के टेन्सन। यहाँबाट यता ठिक छ। के हो चिप्लिएला जस्तो पर्छ त, म त फ्लाइट टायर भएको हुनाले चिप्लो भन्ने डर लाग्ने। मेरो फेरि धेरै एक्सपिरियन्स छैन यो पुलमा, मेरो एउटा खुट्टा चाहिँ झारेरै चलाउनु पर्छ। तर माथि चाहिँ उकालो ठाउँमा पनि त्यहाँ नै डेन्जरै छ। बाटो चाहिँ यता छ, सर्कल जाइन्छ यतैबाट होला, यता जस्तो लाग्थ्यो है। एकचोटि आएको थिएँ, तर अस्ति आउँदा त रात पऱ्यो हुनाले याद भएन। त्यहाँ जाऊँ न है। एनएस बाइक चाहिँ मैले क्रस फायर अथवा एक्सपल्स बाइकै बनाइदिएर सस्ता पनि हुने छु। अब बाटोमा पो होला। के यता हो है। ए मैले बाँधेको त यस्तो जस्तै पो भएर रहेछ त। यस्तो काम पनि हुन्छ, बाटोमा नहेरे भए त, यहाँ नरोके भए चाहिँ बेहाल हुनेछ मेरो ताल। यो डोरी धन्न तल खसेर नहल्दो रहेछ। ठिक छ, अलि यसलाई चाहिँ मिलाएर भन्नु पर्ला। साथीहरू डेस्टिनेसनमा आइयो। आजको बसाइ चाहिँ यतै हुन्छ है, तानाको सुन्तला खाँदै रेस्ट गर्छु। मेरो रुम चाहिँ यता हुनेछ। रुम चाहिँ ल ठिक छ, मजाले भइयो। फ्रेस भएर त्यसपछि साथीलाई भेट्नुपर्छ। साथी चाहिँ बिजी भयो हुनाले एकछिन डिस्टर्ब गरिनँ, म चाहिँ सिधै यता आएँ। अब म चाहिँ फ्रेस हुन्छु। फ्रेस भएपछि अनि त्यसपछि भेटघाट कुराकानी गफगाफ हुन्छ साथीहरू है त।